हाम्रो जीवनमा नि जब चुनौतीहरू आउँछ नि त्यसले के ल्याउँछ भनेदेखिलाई नि त्यसले हाम्रो जीवनलाई दुर्बल बनाइन्छ, त्यसले हाम्रो जीवनलाई कमजोर बनाउँदछ। तर प्रभुको सामर्थ्यमा जब हामी जिउन थाल्छौँ नि के हुन्छ भनेदेखिलाई त्यहाँनिर अचम्मको कामहरू सुरु हुन्छ, महिमाका कुराहरू खोलिन थाल्छ, शक्तिका कुराहरू खोलिन सुरु हुन्छ। आमेन, आमेन, आमेन। के आज परमेश्वरको वचनबाट तपाईँले के कुरा बुझ्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? जसो तपाईँ तयारी हुँदै गर्नुभएको छ नि के हुँदैछ भनेदेखिलाई नि धेरैको जीवनमा नि त्यो स्वतन्त्र प्रवेश गर्दैछ। तपाईँ छटपटाउँदै हुनुहुन्थ्यो, तपाईँ सुत्नु सक्नु भएको थिएन, तपाईँ रेस्टलेस भइरहेको थियो। तर आजदेखि साँझ नै तपाईँको जीवनमा के आउँदैछ भने ख्रीष्टको शान्तिले तपाईँको जीवनलाई छुँदैछ। किन उहाँले तपाईँको जीवनको त्यो भागहरूलाई, इलाकाहरूलाई छुँदै गर्दाखेरि के हुँदैछ भनेदेखिलाई नि जीवन शक्ति नै सामर्थ्यका कुराहरू खोलिँदैछ। आमेन, आमेन। सो हामी अगाडि बढ्दैछौँ अझै। र आज म एउटाको खण्डबाट दुई तिनवटा कुरालाई चर्चा गर्छु, तिनवटा कुरालाई विशेष गरिकन चर्चा गर्छु। त्यस पश्चात म हरेक रोगी बिरामीको निम्ति प्रार्थना गर्छु। हरेक जति पनि एडिक्सनमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, म त्यस व्यक्तिको निम्ति प्रार्थना गर्छु। हरेक व्यक्ति जो अन्यलमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ, तपाईँले निर्णय लिन सक्नुभएछ, म त्यस व्यक्तिको निम्ति प्रार्थना गर्छु। हरेक व्यक्ति आमा दिदीबहिनी दाजुभाइहरू बाँझीपनको शिकार हुनुहुन्छ, म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्छु। हरेक घराना जो चाहिँ समस्या अनि लडन्तमा छ, म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्छु। हरेक शरीरमा रोग छ, कष्ट छ, समस्या छ, म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्छु। अझै प्रभुले आत्माले मलाई के कुरा भन्दै हुनुहुन्छ भने हरेक जो तपाईँको सपना पुरा हुन सकेको छैन या तपाईँले पाउनुपर्ने हक अनि अधिकार तपाईँको जीवनमा रोकेको छ, म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्छु ताकि तपाईँको जीवनमा प्रभुले राख्नु भएको अधिकार, प्रभुले राख्नु भएको सामर्थ, प्रभुले राख्नु भएको विजय, प्रभुले राख्नु भएको हरेक कुरा तपाईँको जीवनमा खोलेको होस्। आमेन, आमेन, आमेन। सायद कतिजनाको जीवनमा कामको कुरा खोलिन्छ, कतिजनाको जीवनमा विजयको कुरा खोलिन्छ, कतिजनाको जीवनमा भरिपूरीका कुरा खोलिन्छ, कतिजनाको जीवनमा नि तपाईँको जीवनमा अधुरो भएको कुराहरू पुरा हुने समयभित्र हामी बस्दैछौँ। आमेन, आमेन। अब चाहिँ हरेक कुरा नि पुरा हुँदै जान्छ। अब चाहिँ हरेक कुरा नि हाम्रो जीवनमा देखा पर्दै जान्छ। अब चाहिँ नि हरेक कुरा नि हाम्रो जीवनमा पवित्र आत्माले खोल्न सुरु गर्नुहुन्छ। त्यसकारण नि तपाईँ नि त्यो कुरादेखि बाहिर निक्लिनु हुँदैन। प्रभुको उपस्थितिमा नबस्नुहोस्। प्रभुले काम गर्दै हुनुहुन्छ। म अचम्मको प्रभुको उपस्थितिलाई यस ठाउँमा नि महसुस गरिराखेको छु। एउटा प्रेजेन्स छ यहाँनिर। यदि कोही व्यक्ति नि प्रभुको उपस्थितिमा चुपचाप बस्यो भने पनि नि थुप्रो जुवारा भाँसिँदै गरेको हुन्छ नि, स्वतन्त्र हुँदै गरेको हुन्छ, छुटकारा आउँदै गरेको हुन्छ, जीवन आउँदै गरेको हुन्छ। आमेन। अनि उहाँको उपस्थितिमा बस्दाखेरि चाहिँ बलै गर्नु पर्दैन, किनभने उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरिपूरी छ। आमेन। अझ पहिलो कोरिन्थीको किताब त्यसको 13:13 म पढ्दैछु। यहाँनिर तिनवटा कुरा छ विशेष, अनि म यो तिनवटा कुरालाई आजको साँझ चर्चा गर्दैछु। तिनवटा कुरालाई म जसै प्रार्थनामा थिएँ नि प्रभुले आजको दिन मसँग जे कुरा बोल्नु भएको छ नि म त्यो कुरालाई बोल्दैछु। तपाईँलाई थाहा भएको कुरा हो, तर तिनवटा गहिरो कुराभित्र आज हामी साँझ जान लागेका छौँ। जसै हामी यी कुरालाई हेर्छौँ तब तपाईँको जीवनमा भएको घटनाहरू कहाँनिर आइपुगेको छ नि, के हुँदैछ भन्ने कुरालाई तपाईँले स्पष्ट रूपमा नि बुझ्न थाल्नुहुन्छ। तर जब हामीले यी कुरालाई हामी बुझेनौँ भनेदेखिलाई नि हाम्रो जीवनमा नि कहाँनिर खति हुन्छ, कहाँनिर घटी कमी हुन्छ भन्ने कुरालाई नि हामीले थाहा नै पाएको हुँदैनौँ। धेरै जस्तो मान्छेको जीवनमा तपाईँले पल्टाइराख्नुहोस्, तर म एउटा घटनालाई भनिकन सुरु गर्दैछु ताकि म यहाँनिर आइपुग्दाखेरि तपाईँले कुरा बुझ्नुहुन्छ। धेरैचोटि मान्छेको जीवनमा जब घटना घट्छ त्यति बेला नि एउटा घटनाले चाहिँ मान्छेको जीवनमा जहिले पनि यो कुरालाई भन्ने गर्छु, किनभने मलाई नि यो कुरा मलाई भन्न मनपर्छ। एउटा घटनाले चाहिँ मान्छेको जीवनलाई नि परिवर्तन गरिदिन्छ। त्यो घटना चाहिँ कस्तो हुनसक्छ भने यदि एउटा मान्छे नि स्वाट्टै नचोर्ने मान्छेले चोर्यो भनेदेखिलाई नि त्यो मान्छेको जीवनमा त्यो घटनाले नि मान्छेको जीवनलाई नि फरक पार्छ। किनभने नि चोर्यो यो मान्छेले यस्तो भयो भन्ने कुराले त्यो मान्छेलाई प्रभुदेखि टाढो पारिदिन्छ। अनि त्यो मान्छेभित्र चाहिँ एउटा दोष देखाउने प्रवृत्ति सुरु हुन्छ या गिल्ट सुरु हुन्छ। अनि त्यसले चाहिँ मान्छेको जीवनलाई नि फरक पार्छ। अघिको जस्तो सामान्य त्यो मान्छे जिउनु सक्दैन। यदि एउटा मान्छे व्यभिचारमा पर्यो, एउटा घटना घट्यो अरे, उसले नगर्नुपर्ने पापलाई गरी पठायो, त्यो दिनदेखि उता नि त्यो मान्छे नि सजिलो प्रकारले जिउन सक्दैन। किनभने नि शत्रुले त्यो मान्छेको जीवनमा जहिले पनि दोष देखाइराखेको हुन्छ। अनि शत्रुले के भन्छ भनेदेखि तँ चाहिँ दोषी छस्, किन भनेदेखि तैँले चाहिँ व्यभिचार गरेको छस्, किनभने एउटा सानो घटनाले एक दिन क्षणिक मजाले, क्षणिक सुखले त्यो मान्छेको जीवनको हरेक शान्तिलाई भतभुङ्ग पारिदियो। त्यो मान्छेको जीवन स्मुथली या सजिलो प्रकारले जिराखेको थियो। शान्त भएको कुवामा नि यत्रो ढुङ्गा हानेको जस्तै हो। त्यसले हरेक कुरालाई नि अनस्टेबल गराइदियो। त्यहाँनिर नि के हुँदैछ, छालहरू बढ्दैछ। शत्रुले चाहिँ के गरिदिन्छ भनेदेखिलाई नि जुन कुरा राम्रो छ त्यो कुरालाई घटना ल्याइकन बिगारिदिन्छ। यदि आज यहाँनिर कोही दिदीबहिनी छ अरे जसको बिहा हुने बेलामा चाहिँ बिहा चाहिँ हुँदैन भनिकन भन्यो भने चाहिँ नि त्यो घटनाले त्यो मान्छेको जीवनलाई फरक पारिदिन्छ। त्यो मान्छेको एटिट्युड परिवर्तन हुन्छ, त्यो मान्छेको सोच्ने कुरा परिवर्तन हुन्छ, त्यो मान्छेको लाइफस्टाइलहरू नि चेन्ज हुन्छ। आज यहाँनिर धेरै दाजुभाइहरू छ अनि एउटा घटनाले गर्दाखेरि मेरो जीवन घरमा छ, आज थुप्रो मेरो घरमा छ जवान छोराहरू। किन भन्नुहोस् त, ड्रग्स खायो नि त। एउटा घटना थियो, कसैले नि कहाँनिर नि खान्छस् मजा आउँछ, हाई हुन्छ, तेरो जीवन चाहिँ नि सधैँको जस्तो हुँदैन, त्यो त उडेको जस्तो हुन्छ भनेको नि कसैले यस्तो मजाले भनिदियो अनि उनी त्यो झुटभित्र पस्यो। ड्रग्स खाँदा म उडेको चाहिँ देखेको छुइनँ, ड्रग्स खाँदा राले भएको चाहिँ देखेको छु, सिँगन काटेको चाहिँ देखेको छु, लडेको देखेको छु, मैले गन्धे देखेको छु। मैले ड्रग एडिक्ट सफा चिटिक्क जेन्टलम्यान देखेको छुइनँ। यो चाहिँ मेरो जीवनको लामो अनुभव छ। गन्धे मैले हुन्छ, नुवा भन्नुपर्ने हुन्छ। सुन्नुहोस् है, एउटा घटनाले नि त्यो मान्छेलाई परिवर्तन गरिदियो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ आमा दिदीबहिनीहरू? म त दखाइदिए के थियो म त भन्दा होला नि। बुढाले कुट्यो भने पनि जीवनमा समस्या सुरु हुन्छ। मन दुख्यो नि, त्यहाँदेखि के भयो, त्यो घटनाले के भयो, यसको त म अनुहारहरू मन पर्दैन हौ। घटना। लोन पाउनु आँटेको थियो, लोन एप्रुभ हुनु आँटेको थियो घर बनाउने या बिहाको लागि लोन एप्रुभ भएन, म्यानेजरले क्यान्सल गरिदियो। त्यो घटनाले धेरै मान्छे खिन्न हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? केही न केही मान्छेको जीवनमा हुँदै गर्दाखेरि नि त्यसले नि मान्छेको आत्मिक क्षेत्रमा धेरै नै नि हलचललाई लिएर आउँछ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यदि नमान्ने हो भनेदेखिलाई नि किन चाहिँ मान्छेको जीवनमा त्यो घटनाले चाहिँ मान्छेलाई फरक पारिदिएको? कसै मान्छेले कुट्टाइ खायो भने के हुन्छ भन्नुहोस् त? आराधना गर्ने हुन्छ त्यो मान्छे? हालेलुया, मलाई कुट्यो, म त मलाई अझै प्रभुलाई महिमा दिन्छु भन्ने हुन्छ? किन त्यो एउटा घटना थियो जस घटनाले नि त्यो मान्छेलाई कि ड्रग एडिक्ट बनाइन्छ, कि मार्छु भन्ने हुन्छ, कि बदला लिन्छु भन्ने हुन्छ, त्यसलाई त हेर्न भन्ने हुन्छ। सुन्नुहोस्, यदि तपाईँलाई कसै मान्छेले खिसी गरेको छ, तपाईँको जीवनमा नि अन्याय भएको छ भने त्यो घटनाले नि मान्छेको जीवनलाई नि चोट पारेको हुन्छ। अनि त्यो घटनाले गर्दा त्यो मान्छेको जीवनमा नि त्यो चोटले चाहिँ मान्छे नि वृद्धिमा आउन सक्दैन। अनि उसको जीवनमा नि जब बोलिन्छ तिम्रो जीवनमा चाहिँ सबै कुरा सुधार हुन्छ, तिम्रो जीवनमा चाहिँ विजय आउँछ भन्दाखेरि त्यो मान्छेलाई नि त्यो कुरालाई लिनु नि गाह्रो हुन्छ। सुन्नुहोस् है, अझ चस राम्रो कुरा सुन्नुहोस्। मैले धेरै कुरालाई भन्दै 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 एउटा ठाउँमा लिएर आउँदैछु, तर यस डल्लै कुरालाई को नि नियन्त्रण छ। तपाईँको जीवनको जस्तै घटना होस्, जेसुकै भएको किन नहोस्, तर डल्लै कुरा चाहिँ नि परमेश्वरको नियन्त्रणमा छ। एक दुईजनाले कुरा बुझ्यो, अरूले बुझेन। हरेक कुरा चाहिँ नि उहाँको बसमा छ। उहाँले कन्ट्रोल गर्नुहुन्छ हरेक कुरालाई। आमेन भन्नुहोस् हौ। खै कुरा बुझेको हो कि नबुझेको, म कोही बेला यहाँ पो म त छक्क पर्छु त्यो मान्छेलाई परेको देखेर। सुन्नुहोस् है, मैले जहिले पनि भन्छु जिउँदो मान्छे चाहिँ बोल्छ भनिकन, मुर्दाहरू चाहिँ बोल्दैन। म चाहिँ जिउँदोसँग बोल्दैछु। के हुन्छ, त्यो घटनाले चाहिँ मान्छेको जीवनमा नि केही न फरक पारिराखेको हुन्छ। अनि त्यसले चाहिँ सबैभन्दा पहिले नै मान्छेको जीवनमा के चाहिँ कुरा उडाइदिन्छ भन्नुहोस् त? विश्वासको भागलाई नै बाङबुङ बनाइन्छ। हरेक घटनाले चाहिँ मान्छेको जीवनमा चुनौती ल्याउने चाहिँ के कुरा हो? विश्वासको भागलाई सुन्छ। राम्रो सुन्नुहोस् है, विश्वासको भागलाई।
धेरै मान्छे नि क्रिस्चियन चाहिँ विश्वासी भन्छ, ओ विश्वासीको गफ सुन्छु म, विश्वासीको विश्वासी एक रद्दी पनि देख्दिनँ, रद्दी भर विश्वासै हुँदैन। गीत चाहिँ गाउँछ, हाम्रो एड्रिन भाइले दामी गीत बनाउनु भएको छ, परमप्रभुले जुटाउनुहुन्छ। कति गीत गाउँछ हो कि भन्नुहोस् त। तर तपाईँको जीवनको साँच्चै रियल खाँचोको टाइममा नि यो गीत गा कि गा भन्दाखेरि तपाईँलाई रियल हुन्छ होला त्यो? अनेस्टली भन्नुहोस् है, मलाई नभन्दा पनि हुन्छ, त्यो आफैलाई उत्तर दिनुहोस्, मलाई नदिनुहोस्। म येशू ख्रीष्ट त होइन, म त सिल्मानस तामाङ मात्रै हो, म मान्छे हो, मलाई उत्तर दिनु पर्दैन तपाईँले। तर चेक गर्नुहोस् तपाईँले आफूलाई, सक्छ त्यति बेला? हजुर हजुर, उहाँले भन्दै हुन्छ सक्दैन भनिकन सक्छ त्यति बेला? भनौँ भने पापी हुन्छ होला, नभनौँ भने सोध्दैछ भन्दै तपाईँले। त्यति बेला नि मान्छेको विश्वास नि अडिँदैन। बिहा हुने बेलामा आमाले दिँदिनँ मेरो छोरी भनेपछि कतिजनाको विश्वास नि अडिँदैन। भगाउँ भागौँ भागौँ भागौँ, अब त हाम्रो केही त मिलेको छैन। त्यति बेला विश्वास नि प्रभुलाई गर्नु सक्दैन। उहाँले मिलाइदिनुहुन्छ, उहाँले नि त्यो सबै समयलाई ऋतुलाई नि फर्काएर ल्याइदिनुहुन्छ। उहाँले नि पीडाको जीवनलाई अन्त गरिकन नि सुदिनलाई ल्याइदिनुहुन्छ भन्ने कुरा नि धेरै जस्तो मान्छेलाई नि विश्वास गर्नु गाह्रो हुन्छ त्यति बेला। किनभने लभको क्लाइमेक्समा पुगेको बेलामा चाहिँ नि बिहा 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 भनेको बेलामा चाहिँ नि बुढोले नेक्स्ट इयर आउँदो वर्ष ल हामी सोच्छौँ विचार गर्छौँ भन्ने के हुन्छ, ओ फेरि बुढो चाहिँ हेर न टारेको हो कि बुझ्यौ तिम्रो बाउले नदिने उयो गरेको, अब तिमी आएन भने म जान्छु है, के गर्ने तिमी आउने कि नआउने? कतिजना केटाले धमास दिन्छ, बहिनीहरू नि लुसुक्क ब्याग बोकेर हिँडिहाल्छ। खै विश्वास त्यति बेला? कतिजना त्यसरी बिहा गरेको होला नि त भागेर, यहाँ हेर्नेहरू त होला नि त हौ। 1000जना आज मसित जोडेको छ, 644 उयसमा छ, कति छ यहाँनिर? 109 जुममा रहेछ, कति भयो? 644 109। छिटो जोड्ने हजुर, कति भयो? कति भयो? नितो कति भयो अरे? अफिसमा काम गर्ने मान्छे हेर न, हिसाब किताब गर्दैन। 753 गुड छोरी। त्यहाँदेखि यहाँनिर कति होला? कतिजना जस्तो छ हजुर? 200 जस्तो। ल त्यहाँदेखि जोड्नुहोस् 200, कति भयो? 800-900 जना रहेछ। लु 900 जना जस्तो मान्छेको जीवनमा नि कसै न कसैको जीवनमा त्यो घटना घटेको छैन होला। प्रार्थना गर्दा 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 पाप गरेकोहरू छैन होला र? प्रार्थना गर्दा गर्दाखेरि पनि संसारको कुरामा घुस दिएको छैन होला र? प्रार्थना गर्दा गर्दा पनि चोरेको छैन होला र? प्रार्थना गर्दा गर्दा पनि व्यभिचार गरेको छैन होला र? प्रार्थना गर्दा गर्दाखेरि प्रभुलाई इन्कार गरेको छैन होला र? यो उत्तर चाहिँ मलाई नदिनुहोस्, तर मलाई थाहा छ एउटा कुरा, मान्छेले त्यो कुरा गर्दा गर्दाखेरि पनि मान्छेले पाप गरेको हुन्छ, धोका दिएको हुन्छ। देख्दा देख्दाखेरि नि मान्छेले इन्कार गरेको छ, विश्वास गर्न सक्दैन। कसैले आफ्नो उमेरलाई हेरेर आज विश्वास गर्न नसकिराखेको होला, के म मेरो बिहा हुन्छ होला र? अब यसो भने चाहिँ फेरि खप्छ नै हाँस्छ, बिहा नहुने अरे। आमिन आमिन हालेलुया आमिन। छिप्पुहरूको पनि बिहा हुन्छ। बाइबलले के भन्छ? कसैलाई जोडीको अभाव हुँदैन, कसैलाई जोडीको अभाव हुँदैन भनेको छ। हुँदैन। अहिले मनको कुरा बोलिरहेको के भनेर त त्यस्तो पो छु त म त मनको कुरा भनिदिन्छु मान्छेको। जब आफूलाई ऐनामा हेर्दाखेरि कतिजना विश्वासै गर्नु सक्दैन, मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। सुन्नुहोस् है, कतिजनाको जीवनमा नि परिस्थितिलाई हेर्छ, सुकेको हाडलाई हेरिकन नि उसले विश्वासै गर्नु सक्दैन, जिउ लाग्छ भनिकन। कतिजनाको जीवनमा नि गरिब अवस्थामा जिएको हुन्छ, उसको जीवनमा प्रभुले प्रशस्ति आशिष दिन्छ, उसको गरिबीको ज्वारा भाँचिन्छ भन्ने कुरा नि मान्छेले विश्वास गर्न सक्दैन। सिधा अहिलेको भाषामा भन्नुहुन्छ सजिलो बुझ्छ मान्छेले, त्यो भाषा चलाउँछु। यदि तपाईँको जीवनमा नि लोन छ, ऋण ल्याउनु भएको छ, ऋण काट्नु भएको छ, अहिले त हरेक मान्छे लोनमा छ, गाडी लोन, घर लोन, हजुर लोनै लोन छ कि छैन भन्नुहोस् त? छ छ छ। यो बक्सा घरिघरि च्यारच्यार गर्दैछ। छ छ कि छैन भन्नुहोस् त? सपोज तपाईँको नि ड्यु चाहिँ नि 3 महिना भयो भने के हुन्छ? गाडी खोसिदिन्छ, तान्छ। 4 महिनामा पुग्दा चाहिँ तपाईँको गाडी तानेर लान्छ। 4 महिनामा पुग्यो भने चाहिँ के हुन्छ? तपाईँको लोनवाला पनि घरमै आइपुग्छ। किन? के त्यति बेला नि तपाईँको जीवनमा नि तिर्छु, प्रभुले तिर्नु सक्छस् तैँले भन्दाखेरि विश्वास गर्छ होला मान्छेले? हजुर, मैले बोलेको कुरा बुझेको बुझेन हौ, होइन भन्नु पो जानिनँ कि मैले कुरा बुझ्नुभयो? मेरो बुढीलाई सोध्नु पऱ्यो, मैले भनेको कुरा बुझ्दैछु डियर? तिमीले चाहिँ बुझ्छ, त्यस कारण त बिहा गर्यौ त, नभए त कहाँ जीवनमा साथ दिन्छु भन्ने कुरै बुझेर मात्रै साथ दिएको हो नि त। अझै कुरा बुझेछ, राम्रो लाग्यो झन्। मेरो बुढीले चाहिँ मैले बोलेको कुरा बुझ्छ, त्यस कारण हाम्रो झगडै हुँदैन। कुरा नबुझ्ने हो चाहिँ झगडा हुन्थ्यो, त्यो चाहिँ मलाई मजा लाग्यो। कुरा बुझ्यौ डियर? यो हो नि त। त्यति बेला चाहिँ मान्छेको जीवनमा के च्यालेन्ज हुन्छ भनेदेखिलाई मान्छेको जीवनमा नि विश्वासको च्यालेन्ज हुन्छ। तर बाइबलले यो कुरा भन्छ, म आज नि तीनवटा कुरालाई चर्चा गर्दैछु, जुन चाहिँ कुरा चाहिँ नि मान्छेको जीवनमा समस्या हुँदै गर्दा तीनवटा कुरा नै मान्छेको जीवनमा चाहिँ घटेर गएको हुन्छ, तर तीनवटा कुरा हुन चाहिँ जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। पहिलो कुरा विश्वास। पहिलो कुरा चाहिँ 13:13 छ, विश्वास, आशा, प्रेम यी रहिरहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। विश्वास, आशा, प्रेम रहिरहन्छ। परमेश्वरको वचनले भन्छ विश्वास, आशा, प्रेम रहिरहन्छ। सुन्नुहोस् है, यी कुरा चाहिँ हराएर गएको छैन, यी कुरा चाहिँ सकेको छैन, यी कुराको चाहिँ अन्त भइसकेको छैन, यी कुरा चाहिँ टलेर गएको छैन, यी कुरा चाहिँ सकेको छैन, यी कुरा चाहिँ एक्सपायरी भएको छैन, यी कुरा चाहिँ नि पुरानो नियममा भनेको नयाँ नियममा चल्दैन होइन, यी कुरा चाहिँ सक्यो होइन, तर यी कुरा चाहिँ रहिरहन्छ भनिकन बाइबलले भन्छ। आमेन, आमेन। परिस्थितिले हाम्रो विश्वासलाई खोज्नु सक्दैन, परिस्थितिले मेरो आशालाई खोज्नु सक्दैन, परिस्थितिले मेरो मायालाई खोज्न सक्दैन। बाइबलले यो कुरा भन्छ, यी कुरा चाहिँ रहिरहन्छ। कसैले चोट दिँदाखेरि मेरो जीवनमा नि माया सकिने होइन, यो चाहिँ रहि नै रहन्छ। कसैले मेरो जीवनमा भनाइ गर्दाखेरि नि मेरो जीवनमा आशाको कुरा हराउने कुरा आउँदैन, रहि नै रहन्छ। कसैले मलाई नि मिनिस्ट्रीबाट निकालिदियो भने पनि नि मेरो आशा हराउँदैन, प्रभुले मलाई चलाउनु नै हुन्छ, प्रभुले मलाई खडा गर्नु नै हुन्छ। अब सक्यो मेरो करियरको एन्ड भयो भन्ने कुरा नै आउँदैन, किन भनेदेखिलाई चाहिँ नि म आशा गर्छु कि परमेश्वरले नयाँ कामलाई गर्नुहुन्छ। आमेन। आज तीनवटा कुरा छ सँगसँगै मान्छेको जीवनमा चल्न जरुरी छ। त्यसले मान्छेको जीवनमा छुटकारा लिएर आउँछ। यदि तीनवटा कुरा बुझ्नुभयो भने यसले तपाईँको जीवनमा नि सुपर नेचुरलको दैलोहरू खोलिदिन्छ। यसले तपाईँको जीवनमा आश्चर्य कर्मको कुराहरू हुन्छ। यसैबाट चाहिँ तपाईँको जीवनमा चाहिँ नि तपाईँ दरिलो र प्रभुको महिमाको कुरालाई देख्ने व्यक्ति पवित्र आत्माले तपाईँलाई बनाउनु हुन्छ। आमेन, आमेन। म पहिलो कुराको विश्वासको कुरालाई गर्दैछु। बाइबलले यो कुरा भन्छ, मर्कुसको 11:22 तपाईँको बाइबल पल्टाउनुहोस् है, बाइबल पल्टाएन चाहिँ भएन नि फेरि। मर्कुस 11:22 भन्छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरमा तिमीहरूले विश्वास राख। आमेन, आमेन, आमेन। मान्छेमाथि विश्वास राख, बुढीमाथि विश्वास राख, कुनै व्यक्तिमाथि विश्वास राख प्रभुले भन्नु भएन। तर प्रभुले भन्नुभयो परमेश्वरमाथि विश्वास राख, वा अर्को शब्दमा भन्नु भने परमेश्वरलाई विश्वास गर भनेको। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ?
धेरैचोटि हामी कहाँनिर विश्वास गर्दैनौँ भनेदेखिलाई नि, जब जीवनमा चाहिँ खाँचो आइपर्छ त्यति बेला विश्वास हुँदैन। परिस्थिति सिकिस्त छ, क्यान्सर आयो विश्वास मान्छेको डामाडोल भइहाल्छ, घरमा मृत्यु भयो विश्वास डामाडोल भइहाल्छ, बुढीले छोडेर गयो बुढाको विश्वास डामाडोल हुन्छ, कोही सुसाइड गर्छ, कोही अर्को ल्याउनलाई रेडी भइहाल्छ, कोही अर्को नि गड्डीमा जानु थालिहाल्छ, फेरि मात्ने, यसै भएन उसै भएन, दारी पालेर नकाटेर है गन्धे झुम्लुङ्गै हुन थालिहाल्छ। सुन्नुहोस् है, किन विश्वास हरायो? तर बाइबलले मिठो कुरा भन्छ, यसुले जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राख। आमेन। हामीले उहाँमा नि जब विश्वास गर्छौँ नि, कसमाथि नि हामीले विश्वास गरेका छौँ? त्यो कर्तामाथि जसले तपाईँले मलाई मुक्ति दिनुभयो। त्यो व्यक्तिमाथि हामी विश्वास गर्दैछौँ जसको रगतले मेरा पापलाई धोएको छ। त्यो व्यक्तिमाथि म विश्वास गर्दैछु जसले शैतानको थाप्लोलाई कुल्चेको छ। म त्यसमाथि व्यक्तिमाथि विश्वास गर्दैछु जो चाहिँ मुर्दाबाट बौराइ उठ्नु भएको हो। म त्यो व्यक्तिमाथि विश्वास गर्दैछु उहाँ एक दिन मलाई लिनको निम्ति यस पृथ्वीमा आउँदै हुनुहुन्छ। उहाँले मलाई यही अवस्थामा यसरी नै जिन्दगीभर म यही ठाउँबाट नि म बोलिरहँदिनँ। एक दिन म येशू ख्रीष्टसँग हुन्छु। जसलाई मैले अहिले प्रार्थना गरेँ त्यो दिन म छ्याङछ्याङती देख्छु। जसलाई मैले विश्वासद्वारा छुँदैछु म त्यति बेला हातले छुन सक्छु। आमेन। म जिउँदो हुनुहुन्छ, म जिउँदो हुनुहुन्छ। अनि मजाको कुरा यो कुरा भन्थ्यौँ, उहाँले तपाईँ अनि मलाई लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। उहाँले ढिलो गर्नु न, उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न। उहाँले बोलेको कुरालाई पुरा गर्न लाग्नु भएको छ। आमेन। रोमीको किताब 1:17 नि मजाको कुरा नि 1:16 अनि 17 पद पढ्दैछु। रोमीको किताब त्यसको नि 1:16 अनि 17 पद पावलले साह्रै मिठो कुरा रोमीहरूलाई लेखेको छ। किनकि सुसमाचारसम्म म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति अन्य जातिहरूको निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ अरे। अनि नि यहाँनिर साह्रो मजाको नि यो खण्डलाई नि लाग्छ 17 पद म फेरि पनि पढिदिन्छु है, म त्यो कमादेखि पढ्दैछु ल। धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। सुन्नुहोस् है, धार्मिकताको कुरा चाहिँ नि तपाईँले कमाउनु सकेको कुरा होइन। यो चाहिँ कुनै कुराले हामीले अर्न गर्नु सक्दैन बलले, तर यो कुरालाई पाउनको निम्ति चाहिँ पुत्र येशू ख्रीष्टको सुसमाचारभित्र छ, उहाँको रगतले किनेका व्यक्तिहरूमा विश्वासद्वारा चाहिँ नि हामी धार्मिकताभित्र हामी छिर्न सकेका हौँ। आमेन, आमेन, आमेन। मान्छे केले जिउँछ अरे भन्नुहोस् त? भातले, घरले, बुढीले। हजुर, आज बिहा नभएको होला यस्तो हुन्छ फेरि। हुन त मैले बिहा गरेँ, प्लिज म अफेन्ड फिल नगर्नुहोस्। नहुने नहुनेहरूलाई अलिक भन्नु पर्यो। ओ भाइहरू बहिनीहरू, बिहा गरेर चाहिँ यो संसार चल्दैन। फेरि बिहा गर्नु हुँदैन, झुटो शिक्षा ल्याएछ नभन्नुहोस् है फेरि। सुन्नुहोस् है, बिहा भएन भने पनि तपाईँको स्वर्ग चाहिँ कन्फर्म नै हो नि त। कुरा बुझ्नु भयो त? संसारको कतिवटा घटना तपाईँको जीवनमा घटेन भने it doesn't mean कि तपाईँको साल्भेसन खोसिन्छ, होइन नि त। कुरा बुझ्दै हुनुहुन्छ? यो संसारमा घर बनाउन सक्नु भएन अरे, यसको मतलब यो होइन कि तपाईँको माथि स्वर्गमा घर बनिँदैन भने होइन नि त। यो संसारमा जमिन छैन अरे, यसको मतलब यो होइन कि स्वर्गमा पनि तपाईँ नि सुकुम्बासी हुन्छ भनेको होइन।
तपाईँको माथिको इनाम छ पक्का छ। कराउनुहोस् हौ, यति भन्दा नबुझेको। खै कुरा बुझ्नु भएन हजुर? हामी यति बेसी संसारको कुरा बुझ्छौँ, जब वचन र आत्माको कुरा गरेपछि चाहिँ कहिले लेखेको छ, बाइबल पढेको छैन। प्रकाशित वाक्य 21 अध्याय पढ्नुपर्छ। स्वर्गको घरको दैलो कस्तो छ भने त्यहाँ लेखेको छ, पढ्नु पर्यो नि त बाइबल। सुन्नुहोस् है, यहाँनिर नि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेको छ। मलाई मजा लाग्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि, म एउटा व्यक्तिको चर्चालाई गर्न चाहन्छु। अब्राहमले नि यस्तो विश्वास गर्यो र आशा राख्यो, जब चाहिँ उसको जीवनमा के पनि भएको थिएन। प्रेरितको किताब नि, ए सरी, प्रेरित होइन, रोमीको किताब 4:18 यसरी लेखेको छ। रोमी 4:18, तेरो सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी नै उनी धेरै जातिहरूको पिता बने। परमेश्वरले नि अब्राहमलाई नि नानी नै नजन्मँदाखेरि के भन्दैछ? के भन्दैछ? धेरै जातिहरूको पिता हुन्छ भन्दैछ, जब चाहिँ एउटै छोरा पनि जन्मेको छैन। हामी भए के हुन्थ्यो? जोतेको रहेछ। सुन्नुहोस् है, यो सिचुएसन यो मान्छेको जीवनमा आउँदाखेरि मान्छेले धेरैचोटि के हुन्छ, हामी चाहिँ के विश्वास गर्छौँ भनेदेखिलाई नि हाताहाती विश्वास गर्छौँ, जे जे कुरा भट्टाभट भयो हालेलुया। तर प्रभुले गर्नुहुन्छ, गर्छ भनेको चाहिँ नि ए हो, ओहो भोलि पो। हामीलाई चाहिँ जे पनि मनपर्छ के छ भन्नुहोस् त, इन्स्टेन्ट भएको मनपर्छ, तुरुन्तै भएको, छ्याछ्याती अहिले हुनु पर्यो, अहिले हुनु पर्यो। अहिले भएन भने के हुन्छ? विश्वास गर्दैनौँ, बुझेन ल, भएन त अन्त। तर अब्राहमलाई नि त्यो समय परमेश्वरले भन्दै हुनुहुन्छ, त चाहिँ नि धेरैको के हुन्छ, जाति जातिहरूको त पिता हुन्छस्। तर जुन कुरा परमेश्वरले बोल्दै हुनुहुन्छ अब्राहमले सुन्दैछ, तर नि आत्माको संसारबाट त्यो कुराहरू चाहिँ वास्तवमा नि अब्राहमको निम्ति बोलियो, त्यो कुरा चाहिँ उसको निम्ति खोलिएको छ, त्यो कुरा चाहिँ उसको निम्ति चाहिँ नि हरेक कुरा चाहिँ पुरा हुने समयभित्र नि अब्राहम पस्दैछ। मैले यो भाषा बोलेको बुझ्नुभयो तपाईँले? यो बोल्ने को थियो भन्नुहोस् त? को थियो? हेलो हेलो, को पो थियो? अब्राहमको भूत हो? होइन त, सुन्नुहोस् न, परमप्रभु परमेश्वर म हुँ जो म हुँ भन्नेले भन्नुभएको। उहाँले के भन्नुभयो? ए अब्राहम, तँ चाहिँ जाति जातिको पिता हुन्छस्। जिउँदै गर्दाखेरि नि पिता हुन्छस् भन्ने प्रतिज्ञा छ। त्यो प्रतिज्ञा साथमा नि ऊ देश देशभित्र पस्दै हिँड्दैछ। हेर्नुहोस् है, तर के भएको छैन भन्नुहोस् त? दुईजनाको दुईजनै छ। आफ्नो सन्तान चाहिँ नि जन्मिनै सकेको छैन, प्रतिज्ञा चाहिँ नि पुरै भएको छैन, परमेश्वरले बोलेको कुरा चाहिँ पुरा भएन त के यसको मिन चाहिँ परमेश्वर हौडे हो? परमेश्वरले बेला थाहा पाउनुहुन्न? परमेश्वरले समय बुझ्नुहुन्न? परमेश्वरले फिलिङ्सलाई बुझ्नु सक्नुहुन्न र? होइन मेरो प्रियहरू, अब्राहमलाई नि परमेश्वरले हेरिबस्यो, कति बेलासम्म यसले विश्वास गर्न सक्दो रहेछ। त्यो प्रतिज्ञासँग नि यो मान्छे हिँड्दैछ, प्रतिज्ञासँग हारानबाट निक्लेको हो, प्रतिज्ञासँग नै बुढो हुँदैछ अब, तर प्रतिज्ञा चाहिँ नि पुरा भयो नै भयो। आमेन, आमेन। परमेश्वर ढाँट्नुहुन्न, उहाँले बोल्नु भएको कुरा पुरा हुन्छै हुन्छ। उसले नि आशा गरे त्यो कुरालाई नि विश्वास आशा छ नि, उसले आशा गर्दैछ एक दिन हुन्छै हुन्छ, एक दिन हुन्छै हुन्छ, एक दिन हुन्छै हुन्छ। कस्तो टाइम आइसकेको थियो भनेदेखिलाई आशा गर्दाखेरि नि एक दिन साराकोमा आइकन दूतले अब्राहमलाई भेटिकन भन्दैछ, सारा कहाँ छ? उता भित्र कोठामा छ। अर्को वर्ष यस समय साराले चाहिँ छोरा जन्माउँछ न। सारा के भयो? गिचिक्क हाँसे पनि पत्याउन साह्रो पर्यो। दूतले के भन्यो, तिमी किन हाँस्यौ? सारा अत्तालिएको छ। सुन्नुहोस् है, तर परमेश्वर चाहिँ नि आफ्नो वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। परमेश्वरले वचन कसलाई कसको निम्ति पुरा गर्नुहुन्छ? हजुर, कुकुर बिरालोको लागि, मान्छेको लागि। सुन्नुहोस्, आज तपाईँले विश्वास गर्नु परेको कुरा छ नि, उहाँले बोलेको वचन चाहिँ निश्चय नै पुरा हुन्छ मेरो जीवनमा। उहाँले तोकेको समयमा चाहिँ नि मेरो जीवनमा नि भलाइ आउँछै आउँछ। उहाँले राखेको चङ्गाइ मेरो जीवनमा हुन्छ हुन्छ। उहाँले राखेको छुटकारा मेरो जीवनमा हुन्छ हुन्छ। म विजयभित्र निश्चय नै पस्छु भन्ने विश्वास आज राति तपाईँको जीवनमा छ भनेदेखिलाई चाहिँ नि तपाईँ नयाँ आयामभित्र सट्टै पस्छ। आमेन, आमेन। अब्राहमको जीवनमा नि त्यो विश्वासले चाहिँ नि उसको शरीरमा के चेन्जेस हुँदै थियो त्यसले फरक पारेन। सुन्नुहोस् है, उसले परमेश्वरको कुरालाई विश्वास गरेको छ नि, अनि उसले आशा गरेको छ, होप छ, आशा हराएको छैन। बुढो हुँदैन आशा नहराउनु भने मलाई मजा लाग्यो। बुढोमा त आशा गर्दैन नि। म धेरै दिदीबहिनीसँग, यङ दिदीबहिनीसँग बात मार्छु, के भन्छ, उही दादा छिटो बिहा गर्नुपर्ने छ नि हौ, अनि नानीहरू जन्माउनु सक्दैन भन्छ त। म जहिले डाइलग दिन्छु, हो रहेछ हौ है, होला होला, त्यही कारण त साराले जन्मायो त, त्यो कारण त एलिसेबेले जन्मायो त, त्यो कारण त हन्नाले जन्मायो त, त्यस्तो आश्चर्य कर्म चाहिँ तेरो जीवनमा हुँदैन होला है भनेर जिस्काइन्छु कोही बेला। बाइबलमा पढेको छैन। एलिसिबा र जकरिया पुजारी चाहिँ बुढो भइसकेको थियो, बुढी थियो एलिसिबा। गाब्रिएल आएर के भन्दैछ, तैँले छोरा जन्माउँछस्। जन्माएको जन्माएन? जन्मायो। जकरिया पुजारी त मन्दिरमा थियो, बुढो थियो, उसले भने पनि म त वृद्ध भइसकेको छु। गाब्रिएल रिसायो पनि, पत्याएनस्, अब लाट आउँछस् त, लाट आउँछ, छोरा जन्मिँदैछ भन्। लाटै भयो। छोराको नाम पनि भन्दै थियो, यो नराख्नु भनिकन। सुन्नुहोस् है, यदि परमेश्वरले नि आज कुन कुरालाई तपाईँ विश्वास गर्ने, तपाईँ परिस्थितिलाई विश्वास गर्नुहुन्छ मलाई थाहा छ, तपाईँको हारलाई तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको फेलियरलाई तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा दुर्बलतालाई तपाईँले विश्वास गर्छ। धेरै मान्छेले के भन्छ, म त सक्दै सक्दैन हौ, विश्वास गरिहाल्छ त्यो कुरालाई, हुँदैन होला हौ, सक्दैन होला हौ। अहिले कतिजनालाई मैले यहाँनिर प्रार्थना गर्न लगाएँ भने यहाँनिर उभिएर बिरामीलाई प्रार्थना गरिदिएर के हुन्छ भन्छ, हातले ला मैले छोएँ भने त प्रार्थना हुँदैन होला हौ, जाति हुँदैन होला हौ। तपाईँ हुन्छ भन्ने कुरा तपाईँ किन विश्वास गर्न सक्नुहुन्न, तर किन हुँदैन भन्ने कुरालाई विश्वास गरेको कुरा बुझ्नु जरुरी छ मेरो प्रियहरू। आज हारलाई, सङ्घर्षलाई, कमजोरीलाई विश्वास गर्ने होइन, तर ती डल्लैमाथि विजय पाउने येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ। आमेन, आमेन, आमेन। म रोगलाई विश्वास गर्दिनँ, तर म चङ्गाईलाई विश्वास गर्छु। म अपुगलाई विश्वास गर्दिनँ, तर म प्रशस्तिलाई विश्वास गर्छु। अब यो त ओभर इमोसनल दियो भन्छ होला, तर यो हो ट्रुथ। म परिस्थितिलाई विश्वास गर्दिनँ। त्यो परिस्थिति त छ नि, त्यसलाई विश्वास गर्यो भने टाउको दुख्छ, त्यो टाउकोमा चढ्छ, त्यो भ्यागुता जस्तै हो, उफ्रिहाल्छ। त्यसलाई जम्प गर्नु हुँदैन, त्यसलाई चाहिँ लात्ताले उडाइदिनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नुभयो? भ्यागुतालाई लात्ताले हिर्काउनु भएको दाजुभाइहरूले? मैले चाहिँ जीवनमा जहाँ देखेँ कि उडिदिइहाल्छु उड्ने गरेर। त्यसलाई चाहिँ उफ्रेर टाउकोमा चढ्न नदिनुहोस्। अपुग भने विश्वास गर्ने त्यो उफ्रिहाल्छ, फ्यात्तै यहाँ चढिहाल्छ। सुन्नुहोस् दिदीबहिनीहरू, तेरो बिहा हुँदैन नाइ भन्नुहोस्, झुट, म तेरो कुरा विश्वास गर्दिनँ भन्नुहोस् त। मत्तीको किताब 8 अध्यायको नि 5 अनि 6 पद।
आज हामी विश्वासको पहिलो खण्डलाई हेरिहाल सकिहालौँ ल, म फटाफट अगाडि बढ्दैछु त। मत्ती 8 अध्याय 5-6 देखि हामी पढ्दै जाने। येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तानले उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर तिनलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँ मेरो घरमा स्वागत गर्न योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, अर्कोलाई आइज भन्छु त्यो आउँछ। मेरो कमाराले पनि त्यसो गर भन्छु अनि त्यसले त्यसै गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा यति ठुलो विश्वास मैले भेटिआएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इसाक, याकुबसँग स्वर्गको राज्यमा भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछ र दारा किट्नेछ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई नि, एउटा मान्छेको विश्वासले नि अर्को मान्छे जाति हुँदैछ। अब अलिक गहिरो कुराभित्र बस्दैछु। किन म विश्वासको कुरालाई आज जोड दिँदैछु भनेदेखिलाई नि, कप्तानको विश्वासले नि सिपाही जाति हुँदैछ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले किन विश्वास गर्नुपर्छ भन्ने कुरा नि आज तपाईँले दरिलो कुरा बुझ्नुभयो भने तपाईँको विश्वासले चाहिँ नि धेरै रोगीहरू अब निको हुन जरुरी छ। यहाँनिर यो कप्तानले के भन्दैछ भनेलाई नि, येशू ख्रीष्ट प्यारालाइसिस रहेछ, उसको सिपाही चाहिँ पक्षघाती भनेर प्यारालाइसिस भएको, हात खुट्टा नचल्ने, खुट्टा नचल्ने होला। फेरि के भइरहेको छ, मेरो नोकर यस्तो यस्तो छ सिपाही भनिदिए येशू ख्रीष्ट, म ठिक छ नि, म गइदिन्छु। त्यो मान्छेले के भन्दैछ, प्रभु मेरो घर त्यत्तिकै योग्यको छैन तपाईँ आउने, तपाईँले वचन बोलिदिनुहोस् न, जाति होस् भनिदिनुहोस्, के भन्नुहुन्छ बोल्नुहोस् न, त्यतिले काम गरिहाल्छ। अनि उसले उदाहरण पनि दियो, म साधारण मान्छेले चाहिँ सिपाहीलाई आइजा भन्छु आउँछ, जा भन्छु जान्छ, मेरो नोकरलाई त्यो गर भन्छु, सबै कुरा मान्छ, मैले वचन बोल्दाखेरि त्यो कुरा पुरा हुन्छ। तपाईँले पनि निको होस् भनेर बोलिदिनु भने के हुन्छ? निको हुन्छ। यहाँ हेर्नुहोस् है त, उसले नि येशू ख्रीष्टलाई नि विश्वास गर्दैछ, उसले नि वचनलाई विश्वास गर्दैछ, उसले नि वचन बोल्नेलाई विश्वास गर्दैछ। थुप्रै एङ्गलबाट बताउँदैछु, राम्रो कुरा बुझ्दैछ है। उसले नि चङ्गाईकर्तालाई विश्वास गर्दैछ, उसले नि चङ्गाईको वचनलाई विश्वास गर्दैछ। राम्रो कुरा भन्दैछ, उसले त्यो कुरालाई विश्वास गर्दैछ। येशू ख्रीष्टले के भन्यो, मैले त इस्राएलमा नि यति भयङ्कर विश्वास गर्ने मान्छेलाई मैले भेटेको थिएन। प्रभुले छक्कै पर्नुभयो त्यो मान्छेको विश्वासलाई देखिकन। येशू ख्रीष्टले त अब बोलिदिनु भयो, बाइबलमा त्यो কথা लेखेको छैन, तर त्यति नै समयमा के भयो, त्यही घडी के भयो, उसको नि नोकर नि उता घरमा नि निको भयो। विश्वासले चाहिँ नि घटनालाई नि जन्माउँछ, विश्वासले चाहिँ नि चङ्गाईलाई एक्टिभेट गरिदिन्छ, विश्वासले चाहिँ नि त्यो शक्तिलाई नि, नचलेको शक्तिलाई नि चलाउन सक्छ। आमेन। त्यो चाहिँ फेथ हो, त्यो चाहिँ विश्वास हो। एकजनाको विश्वासले के हुँदैछ, अर्को व्यक्ति निको हुँदैछ। किन कसैले कसैको लागि रोग निको हुन्छ भनिकन येशू ख्रीष्टलाई विश्वास गरेको छ। आज म विश्वास गर्छु तपाईँ निको हुन्छ, म विश्वास गर्छु तपाईँ छुटकारा पाउँछ, म येशू ख्रीष्टलाई विश्वास गर्छु तपाईँको जीवनमा शान्ति आउँछ, म विश्वास गर्छु तपाईँको परिस्थिति परिवर्तन हुन्छ। किन भनेदेखि यसरी काम गर्नु सक्छ, यसरी काम हुन्छ।
कप्तानको विश्वासले के हुँदैछ? सिपाही के हुँदैछ? निको हुँदैछ। आमेन, आमेन। सुन्नुहोस् है, आज यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा नि त्यति बेला चङ्गाइ छिर्दै गरेको हुन्छ, त्यति बेला शक्ति छिर्दै गरेको हुन्छ, त्यति बेला सामर्थ छिर्दै गरेको हुन्छ, त्यति नै बेला नि अचम्मको कुरा तपाईँको जीवनमा हुँदै गरेको हुन्छ। आमेन, आमेन। मत्ती 9:2 यहीँ अलिकति पल्टाउनुहोस् पल्लोपट्टि, 9:2 पनि मजाको कुरा छ। मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघातीले, यहाँ प्यारालाइसिस भएको, उहाँकहाँ ल्याएर यसरी तिनको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरो साहस गर, तिम्रो पाप क्षमा भए। ल्याउनेहरूको विश्वासलाई देखेर चारजनाले नि यस्तो बोकेर पक्षघातीलाई लिएर आइरहेको छ। के हुँदैछ? यो मान्छेलाई हामी येशू ख्रीष्टकोमा पुऱ्यायौँ भनेदेखिलाई नि येशू ख्रीष्टले यो मान्छेलाई जाति पार्छै पार्छ। आज कतिजनाले यहाँनिर त्यही विश्वासको साथमा तपाईँ आउनुभएको हो? म अनलाइनमा बसेर म हिलिङ हुन्छु, अनलाइनमा बसेर म डेलिभरेन्स हुन्छु, अनलाइनमा बसेर मेरो जीवनमा छुटकारा आउँछ, अनलाइनमा बसेँ भने पनि म चङ्गाइ हुन्छु भन्ने विश्वास गर्नुभएको छ। प्रभुले तपाईँलाई निराशा पार्नुहुन्न। किन? आज तपाईँ कहाँ छ भन्ने कुरालाई प्रभुले हेर्नुहुन्न, तर आज प्रभुले हेर्ने चाहिँ तपाईँले कतिको विश्वास गर्दै हुनुहुन्छ। आमेन, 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 आमेन। उहाँले हेर्दै हुनुहुन्छ कतिको विश्वास गर्छ भनिकन। त्यो चारजनाको विश्वासलाई देखिकन के भन्दैछ? येशू ख्रीष्टले भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भएको छ भन्ने बित्तिकै त्यो कुँजे मान्छे नि हिँड्ने भयो। किन याद छ? कसैले विश्वासद्वारा एउटा कुँजेलाई नि प्रभुको उपस्थितिमा ल्याइदिएको थियो। आज विश्वासले चाहिँ नि कसैको जीवनमा नि आश्चर्य कर्मको ढोकालाई खोलिदिन्छ। आमेन, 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 आमेन। मत्ती 9:22, यहाँनिर मजाको कुरा छ, 22 पनि पढिहालौँ न। 9:22 यसो लेखेको छ, फरक फर्की येशूले त्यस स्त्रीलाई देख्नु भएर भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। तिम्रो विश्वासले तिमी निको भएको छ। उसले नि एउटा कुरालाई नि 12 वर्षसम्म रगत बग्ने स्त्रीले नि एउटा कुरालाई सोचेको छ, विश्वास गरेको छ, मैले येशू ख्रीष्टलाई छोएँ भने नि म यति नै बेला निको हुन्छु। उसको विश्वासले काम गर्यो। दुईटा कुरालाई मैले भनिसकेँ। अघि एउटा मान्छेको विश्वासले अर्को मान्छेलाई निको पार्दैछ, अब रोगीको विश्वासले आफैले आफ्नो चङ्गाईलाई लिएर आउँदैछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? विश्वासले चाहिँ दुईटा कामलाई गर्दैछ। मेरो विश्वासले अरू निको हुँदैछ, मेरो विश्वासले म आफै पनि निको हुँदैछु। यो त मजाको कुरा हो नि, हो कि भन्नुहोस् त? तपाईँले विश्वास गर्नु परेको परेन? पर्यो? हुँदैन होला हौ, डाक्टरले भनेको हुँदैन भनेको छौ। डाक्टरको विश्वास गर्नु छ, रोगलाई विश्वास गर्नुभयो तपाईँ मर्छ, कन्फर्म हो। तर प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँ बाँच्नुहुन्छ। त्यसकारण त लाजरसको दिदीलाई येशू ख्रीष्टले के भन्नुभयो? तिमीले विश्वास गर्यो भने मेरो महिमालाई देख्छौ। तिमीले विश्वास गर्यो भने चाहिँ मेरो महिमालाई देख्छौ। महिमालाई नि कति बेला ल्याउन सक्छ भनेदेखिलाई नि महिमालाई यस पृथ्वीमा ल्याउने चाहिँ विश्वासद्वारा हो। तर यही संसारमा चाहिँ चुनौती चाहिँ के छ भन्नुहोस् त? विश्वास गर्नै साह्रो पर्छ। हामी के हुन्छ, लभमा धोका खाइ विश्वासै गर्नु सक्दैनौँ। कतिजना छोरी मान्छेले भन्दो म त छोरा भने चाहिँ विश्वासै गर्नु सक्दैन केटाहरूलाई चाहिँ। फेरि केटाहरूले भन्दो हो केटी भन्ने चाहिँ म विश्वासै गर्दिनँ। यति लभमा धोका खायो भने त्यस्तो रिजेक्सन आउँछ। सुन्नुहोस् है, तपाईँले विश्वास गर्न जरुरी छ। तपाईँले विश्वास गर्न जरुरी छ। तपाईँले विश्वास गर्न जरुरी छ। हरेक समय शत्रुले कहाँ हिर्काउँछ भन्नुहोस् त? तपाईँको विश्वासलाई हिर्काइदिन्छ। तपाईँले विश्वास गरेका मान्छेले नि बेहोरा देखाइदिँदा के हुन्छ भन्नुहोस् त? अब त मन मर्यो, अब त सक्दैन, अब त विश्वास गर्न सक्दैन। येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास गर। येशू ख्रीष्टले भन्छ विश्वास गर। धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी मान्छे चाहिँ चोटद्वारा जिउँछ भनेको छैन, तर विश्वासद्वारा जिउँछ भनेको छ। आमेन, That means तपाईँको जीवनमा आशा छ, तपाईँको जीवनमा नि चङ्गाइ छ, तपाईँको जीवनमा छुटकारा छ। येशू ख्रीष्टले नि मत्ती नि 9:29 अनि 30 पदमा मजाको कुरा छ। त उहाँले आँखा छोएर 29 अनि 30 9 नै त उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। अनि तिनीहरूको आँखा खोले। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरू गए र इलाकाभरि उहाँको कृति फिजाए। येशू ख्रीष्टले अन्धालाई नि आँखा छोएर के भन्छ, तिम्रो विश्वास अनुसार होस् भन्ने बित्तिकै अन्धाले के गर्दछ भन्नुहोस् त, आज येशू ख्रीष्टले छोयो भने चाहिँ म निको हुन्छ। त्यतिको फेद छ आज तपाईँलाई? यतिको फेद छ? प्रभुले चाहिँ छोयो भने चाहिँ आज म कन्फर्म हिल हुन्छु। हेरो प्रार्थना गर्ने मान्छेहरू, विश्वास छ त्यतिको? हजुर, हेलो, आज प्रभुले छोयो भने चाहिँ म जाति हुन्छु भन्ने विश्वास छ? छ? गुड, छ रहेछ, मजा लाग्यो। आजको साँझ नि प्रभुले छोयो भने चाहिँ नि तपाईँलाई विश्वास हुनुपर्छ, तपाईँ नि त्यति नै बेला तुरुन्तै निको हुन्छ। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्टले अन्धालाई छुनुभयो के भन्यो, तिम्रो विश्वास अनुसार होस् भन्ने बित्तिकै ऊ विश्वासको कारणले उभिएको हो नि त। त्यति नै बेला नि उसको नि आँखा खोलिन थाल्यो। जीवन नभएको ठाउँमा नि विश्वासले चाहिँ जीवनलाई लिएर आयो। करार आमेन भन्नुहोस् हौ। भनौँ भनेपछि अन्धकारमा नि ज्योति आयो। अन्धकार थियो, ज्योति आयो। नदेख्ने थियो, देख्ने भयो। यो जस्तो ठुलो उपलब्धि चाहिँ अरू जीवनमा के पनि होइन। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा विश्वास गर्नु प्रभुले छुँदै गर्दाखेरि नि म यो भन्छु, तपाईँको शारीरिक आँखा अन्धो छैन। सायद यो घटना कतिजनालाई बर्तीमै जस्तो लाग्दैन होला आफूलाई, ठुलो कुरा होइन। तर आज तपाईँको जीवनमा नि थुप्रो आँखा खोलिनुपर्छ। प्रभुलाई छुँदै गर्दाखेरि नि महिमाको संसारलाई नि तपाईँ देख्ने हुनुपर्छ। प्रभुले राखेको उत्तम भागलाई देख्ने हुनुपर्छ। प्रभुले तपाईँको जीवनमा राखेको उत्तम शक्तिलाई देख्न सक्नुपर्छ। जब तपाईँले देख्नुहुन्छ त्यो कुरालाई, तपाईँ कहिले पनि प्रभुलाई धोका दिने हुनुहुन्न, तर प्रभुसँग रहिरहने व्यक्ति तपाईँ सजिलो बनिनुहुन्छ। आमेन, आमेन, आमेन। म अब आशाको कुरा गर्दैछु त, विश्वासको कुरा भन्छु कि किन तिनवटा बुँदा छ नि त, लामो हुन्छ। आशा रोमी 4:18 अघि पढ्यौँ, म फेरि पनि पढ्न चाहन्छु। तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। यसरी उनी धेरै जातिहरूको पिता बने। सुकेको शरीरमा हुँदै नभएको समयमा पनि उसले के गर्दैछ? आशालाई जिउँदो राखेको छ। हुन्छ, हुन्छ, हुन्छ। आशाको चाहिँ नि होप चाहिँ नि त्यति बेला तपाईँले राखिराख्नु पर्ने हुन्छ जबसम्म तपाईँको जीवनमा त्यो कुरा देखा पर्दैन। यसको लागि चाहिँ तपाईँलाई पेसेन्स चाहिन्छ, धैर्य चाहिन्छ। इम्पेसेन्ट मान्छेले चाहिँ नि पर्खिन सक्दैन। हामी किन चाहिँ मान्छे नि पाप अहिले मान्छेले भक्कु गर्दैछ भन्नुहोस् त, इम्पेसेन्ट छ, धैर्य धारण छैन। हुन्छ नि तिम्रो जीवनमा कहिले हो अन्त, मुखमै छ कहिले हो अन्त, भएन त अन्त। सुन्नुहोस्, अब्राहमको जीवनलाई नि आशाको कुरा गर्दै गर्दाखेरि म एउटा कुरा तपाईँलाई भनिदिउँ। अब्राहमको जीवनमा नि उसले के पनि देखेको छैन, तर ऊ हेर्दैछ। राम्रो सुन्नुहोस्, उसले के पनि देखेको छैन, बिरानो देशमा ऊ हेर्दैछ। के चाहिँ कुराले गर्दा ऊ हिँड्यो होला? एउटा विश्वास थियो, एउटा आशा, मेरो छोरा जन्मिन्छ, सन्तान बढेर जान्छ, यो देश चाहिँ परमेश्वरले उनीहरूलाई दिन्छ। त्यो आशाको साथ पनि ऊ अगाडि बढिरहेको थियो। तपाईँ हिँड्यो भने, परमेश्वरले देखाएको ठाउँमा लक्ष्यमा तपाईँ हिँड्यो भने, तपाईँले त्यो कुरालाई नि होपलाई मारेन, तपाईँ फेथफुल हुनुभयो भने तपाईँको पुस्तालाई दिन्छु भनेको प्रतिज्ञालाई तपाईँले पुरा गर्दै गरेको हुन्छ। आज तपाईँको आशा मर्यो भने चाहिँ नि तपाईँको पुस्ताले पाउने आशिष चाहिँ मर्छ। कुरा बुझ्दै हुनुहुन्छ? कहाँ छ? म भित्र छ, म भित्र छ। एक दिन प्रभुले मलाई नि यो अगमबानी भएको थियो 2000मा, मलाई कहिले पनि बिर्सेको छैन। लिङ्मो भन्ने ठाउँमा साधुजी आउनु भएको थियो। बिहा गरेको थिइनँ त्यति बेला। गस्पल मिटिङ थियो। पास्टर मन्जु शर्मा बित्नु भएको थिएन सिलो चर्चको। उहाँले एउटा गस्पल आयोजना गर्नुभएको थियो अनि हामी पनि सघाउनुलाई निम्ति गएको थियौँ भने साधुजी स्पिकर हुनुहुन्थ्यो। त्यो बिहानी साधुजीसँग हामी प्रार्थनामा बस्यौँ। साधुजीले एउटा अगमबानी गर्नुभयो, म बिहा गरेको छुइनँ है, सिल्भनस प्रभुले तँलाई छोरा दिँदै हुनुहुन्छ अनि तेरो छोरा अनि तँ सेवकाईमा नि तेरो छोरालाई देखरेख गर्छ अनि तेरो छोराले पनि सेवकाई गर्छ। जेर्मीको अगमबानी छ नि आजभन्दा 22 वर्ष अगाडि मैले सुनेको थिएँ। सुन्नुहोस् है, छक्कै पर्यो, बिहा नगरेको केटाले बिहा छोरा हुन्छ भन्दाखेरि चाहिँ कस्तो अचम्म लाग्यो मलाई चाहिँ। कोही कोही बेला चाहिँ नि हाम्रो यो मान्छेको माइन्डले नि बुझ्दैन कुरा नै। अनि नि के भन्यो भनेदेखिलाई नि त्यहाँदेखि मुनुलाई भन्यो, तैँले चाहिँ त्यो आशिष पाउने योग्यको भाँडा छ त होस्। भन्नु पनि थियो, हाम्रो बिहा भएको छैन है, बिहा त 2005मा मात्रै भएको, 2008मा छोरा जन्मेको, तर अगमबानी 2000मा। जब त्यो कुरा आयो नि, हामीले नि त्यो आशालाई नि मारेनौँ। बिहा गरिसकेर छोरा बोलेको छ, प्रतिज्ञाको छोरा चाहिँ आउँछै आउँछ। अनि आज प्रतिज्ञा छोरा आए मात्र होइन, प्रतिज्ञा छोरा चाहिँ ढेँडै भइसकेको छ यहाँनिर। कुरा बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ शब्दको छोरा थियो, तर देखिने छोरा मैले अहिले देखिरहेको छु जेरेमीलाई। तर त्यो चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि परमेश्वरको योजना म भित्र थियो यहाँनिर। अनि त्यो बोलेको कुरालाई चाहिँ नि मैले नि बाहिर लिएर आएँ। कुरा बुझ्दै हुनुहुन्छ? किनभने मैले त्यो नानीलाई एबोर्सन गर्नु दिइनँ नि त। यदि मैले एबोर्सन गरेको भए नि मेरो बुढीलाई मैले भन्दाखेरि चाहिँ तपाईँले उल्टा बुझ्नुहुन्छ होला, मैले फोर्स गरेँ नि यो नानी राख्नु हुँदैन। परमेश्वरको प्रतिज्ञा मर्थ्यो कि मर्थेन भन्नुहोस् त? मर्थ्यो। मुनु र मेरो नि जिम्मा मरेको थियो। परमेश्वरले बोलेको कुरालाई नि पुरा गर्ने। अनि हामीले नि त्यो कुरालाई के गर्यौँ? आशालाई मारेनौँ, पुरा भयो। कुरा बुझ्दै हुनुहुन्छ? जुन कुरा तपाईँको जीवनमा बोलिएको छ नि त्यो कुरा तपाईँले मर्नु दिनु हुँदैन। तर त्यो कुरालाई चाहिँ नि बोलेको शब्दलाई चाहिँ नि देखिने कुरामा ल्याउन जरुरी छ। कुरा बुझ्दै हुनुहुन्छ? बोलेको कुरालाई चाहिँ नि देखिने ठाउँमा ल्याउन जरुरी छ। कहाँ छ जेर्मी? जेर्मी कहाँ छ? हेलो साउन्ड इन्जिनियर, यहाँ आउँदा एकछिन। ए मिडियासँग थियो भने मलाई थाहा थियो। आऊ छोरा, एकछिन एउटा कुरा बुझ छिटो। अब राम्रो कुरा बुझ्नुहोस्, किन मेरो छोरालाई यहाँ पाएँ? आम्मामा, ल यो छोरा चाहिँ नि एक दिन चाहिँ नि वर्ड मात्रै थियो। कुरा बुझ्दै हुनुहुन्छ? शब्द थियो, छोरा सिल्भनस तेरो छोरा हुन्छ, शब्द थियो। तर यो छोरा चाहिँ नि आज नि शरीरमा छ, देखिने भयो। कुरा बुझ्नुभयो? जब तपाईँले विश्वास गर्नुहुन्छ, आशा गर्नुहुन्छ, तपाईँले अदृश्य कुराहरूलाई नि तपाईँको जीवनमा देख्ने परमेश्वरले बनाउनुहुन्छ। नहुने कुरा पनि तपाईँको जीवनमा हुन सुरु हुन्छ। प्रतिज्ञाको छोरा चाहिँ नि यदि नि शत्रुले मुनुलाई बाँझिन बनाउँछु भनेको भए पनि नि त्यो बाँझीपनको जुवा भाँचिन्थ्यो। किन यहाँ छ? प्रतिज्ञा चाहिँ नि शक्तिशाली छ बाँझीपन भन्दाखेरि। बोल्ने परमेश्वरको प्रतिज्ञा चाहिँ शक्तिशाली छ, त्यसले बाँझीपनको जुवाले रोक्न सक्दैन। आज म तपाईँलाई यो कुरा भन्छु, बाँझी नै छ भनेदेखिलाई तपाईँलाई जन्माउँछ। अब बोलेको कुरा चाहिँ अब पुर्याउने समयभित्र हामी पस्दैछौँ। आमेन।
Okay sir, thank you. रोमी 5:2, 3, 4 म पढ्दैछु। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाका सहभागी हुने हाम्रो आशा हामीमा रमाउँछौँ। यहाँनिर नि गहिरो कुरा छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमामा सहभागी हुने, परमेश्वरको महिमामा सहभागी हुने, राम्रो कुरा बुझ्दैछ वर्ड टु वर्ड, परमेश्वरको महिमामा सहभागी हुने हाम्रो आशामा हामी रहन्छौँ। हामी चाहिँ नि परमेश्वरको महिमाको नि सहभागी हुने। सुन्नुहोस् है, त्यो ठाउँमा हामी आशामा रमाउँछौँ। अरू कुरा बुझ्नु भएन होला। पावलले गहिरो कुरालाई भन्दैछ, म अझ मुनि पनि पढौँ न। यति मात्र होइन, तर आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। यहाँ हेर्नुहोस् है, विश्वासले चाहिँ नि हामीलाई कहाँनिर लाँदैछ? परमेश्वरसँग जोड्दैछ। त्यो महिमाभित्र नि हामी सहभागी हुन सक्छौँ। उहाँले राख्नु भएको विजयभित्र या उहाँले राख्नु भएको छुटकाराभित्र हामी पस्न सक्छौँ। चर्चलाई प्रभुले कुन चाहिँ ठाउँ दिँदै हुनुहुन्छ भनेदेखिलाई नि चर्चलाई चाहिँ प्रभुले चाहिँ त्यो महिमाका आयामभित्र नि पस्ने नि अनुग्रह दिँदै हुनुहुन्छ। आमेन। तपाईँले मैले चिन्यौँ भने आफूलाई नि, तपाईँले म चाहिँ नि यस पृथ्वीमा साधारण मान्छेहरू होइनौँ। हामी उहाँको महिमामा नि हामी सहभागी हुन सक्छौँ, पुग्न सक्छौँ, उहाँसँग भित्र पस्न सक्छौँ। त्यो कुरा नि प्रभुले हामीलाई दिनुभएको छ। यहाँ हेर्नुहोस् है, सङ्कष्टमा हामी के गर्छौँ अरे? हामी रमाउँछौँ, यो जानेर कि सङ्कष्टले नि सहनशीलता, पेसेन्टलाई जन्माउँछ। सङ्कष्टले, पीडाले, थुप्रो कुराले। सहनशीलताले चाहिँ चरित्र अरे, क्यारेक्टर। कोही मान्छे पर्खिन्छ कि पर्खिँदैन, इम्पेसेन्ट हुन्छ नि, क्यारेक्टर थाहा पाइहाल्छ बेहोरा। पर्खिने रहेछ कि क्यारेक्टर देखिहाल्यो नि, इम्पेसेन्ट मान्छे। त्यस्तो मान्छे त सुसाइड गर्नु सजिलो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? बाइबलले नि यो खण्डलाई तपाईँले अन्डरलाइन गरिराख्नुहोस्। चरित्रले चाहिँ आशालाई जन्माउँछ। आशा, होप। यसको नि प्रोसेस छ, एकातालमा हुँदैन। तर बाइबलले के भन्छ? चरित्रले चाहिँ आशालाई जन्माउँछ। कुरा बुझ्नुभयो? यहाँ बुझ्नुभयो? कुरा बुझ्यो? म अगाडि बढौँ अझै? ओके। रोमी 5:5 मिठो कुरा भन्छ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आशाले हामीलाई नि निराशा गराउँदैन। किन भनेदेखिलाई नि पवित्र आत्मा, सुन्नुहोस् है, परमेश्वरको पवित्र आत्माद्वारा प्रेम हाम्रो हृदयमा खन्याएको छ। पवित्र आत्माद्वारा हामी हृदयमा चाहिँ प्रेम खन्याएको, त्यसले गर्दाखेरि हामी गिभ अप गर्दैनौँ, हामी लड्दैनौँ, हामी नि छतसुल्ल हुँदैनौँ। उहाँले पुरा गर्नु नै हुन्छ। सुन्नुहोस् है, आशाले निराशा गराउँदैन। उहाँले जागृति ल्याउनुहुन्छ, म आशा गर्छु त्यो पक्कै पुरा हुन्छ। उहाँले विजय ल्याउनुहुन्छ, म आशा गर्छु पक्कै पुरा हुन्छ। उहाँको अगमबानी पक्कै पुरा हुन्छ। उहाँले बोल्नु भएको हरेक कुरा नि यस पृथ्वीमा बिन्दु नमेटिकन नि पुरा हुन्छ। म 100% यो कुरामा नि ढुक्क छु। बाइबलले यो कुरा भन्छ, आशाले निराशा गराउँदैन भनेको छ। यो चाहिँ जोक होइन, यो चाहिँ परमेश्वरको वचन हो। रोमी 5:5 यही कुरा भन्छ, आशाले चाहिँ के गर्दैन? निराशालाई ल्याउँदैन।
आमेन। तीतसले साह्रो मिठो कुरा भनेको छ। म तीतसको एक दुईवटा कुरालाई नै पढ्न चाहन्छु। नयाँ नियममा चाहिँ तीतस पहिलो अध्यायको 2 पदलाई पढ्दैछु। जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन्, राम्रो पढ्नुहोस्। जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिले झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। यहाँनिर हेर्नुहोस् त, मजाको कुरा छ। तीतसले के भन्छ भनेदेखिलाई नि, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छ, अनन्त जीवनको आशामा स्थिर छ, ढलफल भएको छैन। किन ढलफल भएको छैन भन्नुहोस् त? अनि कहिले झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। कहिले झुट नबोल्नु हुने परमेश्वरले प्रतिज्ञा गर्नु भएको हो। हेलो, परमेश्वरले झुट बोल्दो रहेछ? जोडाको अभाव हुँदैन भनेको ढाँटेको हो? हजुर, उहाँको वचन तैँले रोगीमाथि हात राख्छस् निको हुन्छ भने जोक हो? होइन। उहाँले कहिले झुट बोल्नुहुन्न। अन्डरलाइन गरेर राख्नु त लु, हाम्रो केटाहरूले एकदमै राख्नु है, परमेश्वरले झुट बोल्नुहुन्न, लेखिराख्नु। घर छैन बुढीले निकाल्ने कहाँ जानु? उहाँले झुट बोल्नुहुन्न, राखेपछि कन्फर्म हो, च्योर हुनु। कहाँ कहाँतिर नि ढलफल भइरहेको होला, ऊ त अगाडि बढ्यो, म त के हुन्छ होला। परमेश्वरले झुट बोल्नुहुन्न। उहाँले जे राख्नु भएको छ नि त्यो कुरा नि मेरो जीवनमा निश्चय नै पुरा हुन्छ। मैले विश्वास गर्नु पर्यो, मैले आशा गर्नु पर्यो त्यो कुराको। आमेन, आमेन, आमेन। तीतसको किताब त्यसको 2 अध्यायको नि 13 अनि 14 पढ्न चाहन्छु अझै। र हाम्रो धन्यको आशा, यहाँ हेर्नुहोस् है, हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टमा महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफैलाई दिइहाल्नुभयो। हाम्रो आशाको, धन्यको आशा। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्टको आगमन नि हामी प्रतीक्षा गर्छौँ, हामी वेट गरिराखेका छौँ। आशाको परमेश्वर उहाँ हुनुहुन्छ, उहाँमा उहाँ धन्यको हुनुहुन्छ। हामीले आशा गरेको कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि नि म उहाँमा आशा गरेको, म मान्छेमा होइन, म सरकारमा होइन। सुन्नुहोस् है, आशा चाहिँ फेरि हामी मान्छेमा गरिहाल्छ नि, धनी आयो भने के हुन्छ, दिन्छ होला हौ उसले, बे उयो हुन्छ महाकन्जुस, कहाँ दिन्छ हजुर? नै सरकारमा नै मान्छेमा, येशू ख्रीष्टमा। धन्यको आशा चाहिँ को हो? येशू ख्रीष्ट। तपाईँले त्यो व्यक्ति चिन्नु भएको छैन होला, यहाँ छ। हौ, त्यो व्यक्तिलाई चिन्नुभयो भने चाहिँ तपाईँले मान्छेलाई हेर्नुहुन्न, पुच्छरे हुनुहुन्न, चिप्ले हुनुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँको आशा परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। यो भर्स चाहिँ अन्डरलाइन राख्नुहोस् है। सङ्कष्ट आउँछ नि, कसरी मेरो जीवन यस्तो भएको भन्छ नि, अब यस्तो भएको चाहिँ आशा नछैन, विश्वासै छैन, त्यस्तो भएको। त्यही कारणले विश्वास बढाइदियो भने प्रार्थना गरी माग्छ, कहाँ हुन्छ? हुँदैन। तीतस 3:7, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। हामी अनन्त जीवनको, अनन्त जीवन, हामीले चाहिँ अनन्त जीवन पाएको। हेलो, तपाईँले के पाएको भन्नुहोस् त? हजुर, प्रभुको रगतले किनेका मान्छेहरू चाहिँ अनन्त जीवन पाएको, ख्रिस्टलाई ग्रहण गर्ने मान्छेहरू अनन्त जीवन पाएको, उत्तराधिकारी बन्न सकौँ। उहाँले जे राख्नु भएको छ हाम्रो जीवनमा, हामीले त्यो कुरालाई चलाउन सक्छौँ। त्यसले गर्दाखेरि नि हाम्रो आशा चाहिँ लडतरको कुरामा छैन।
हाम्रो आशा चाहिँ नि चान्चुने कुराहरू होइन। हाम्रो आशा चाहिँ यो संसारको कुरामा होइन, हाम्रो आशा चाहिँ अनन्तको कुराहरूमा, उहाँले राख्नु भएको कुराहरूमा छ। के केमा राख्नु भएको छ आशा? छोरी जन्मेर जन्मेर छोरा बनाउने आशामा हुनुहुन्छ? गलत। सुन्नुहोस् है, यस्तो यो हाउडे आशा चाहिँ नराख्नुहोस् है। फेरि एक दिन मलाई अमेरिका लान्छ होला यीशुको नाउँमा। मैले जहिले पनि भन्छु, अमेरिका सर्नु भने च्यान मात्रै सरेको खासमा। च्यान सार्दा जहाँ पनि सार्दा हुन्छ। अमेरिका, युरोप, एसिया कहाँ कहाँ सार्ने च्यान त? च्यान त कहाँ यहाँ कमी छ र इन्डियामा पनि। अन्त कुरा बुझ्नुभयो? च्यान सार्दा चाहिँ भयङ्कर भएको होइन है, भयङ्कर चाहिँ अनन्त जीवनले बनाउँछ। अनन्त जीवनलाई हामीले कमाएको हुन जरुरी छ। आमेन, आमेन, आमेन। पहिलो कोरिन्थीको किताब त्यसको 9:10, पहिलो कोरिन्थी 9:10 यसो लेखेको छ, के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाई गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाई गर्छ। यहाँनिर नि गोरु जोत्नेले र अन्न दाई गर्नेले पनि के को आशामा गर्छ अरे भन्नुहोस् त? केही हिस्सा पाउँछु भनिकन। म काम गर्दैछु, यहाँ हेर्नुहोस् है, म उहाँको खेतमा काम गर्छु, पक्का आशा छ इनाम पाउँछु। उहाँको वचनलाई म पुरा गर्दैछु नि। प्रभुले यहाँ त उदाहरण दिनुभयो, आशामा नि के गर्दैछ? दाई गर्दैछ। किन? मैले दाई गरेको कुरा चाहिँ म खान पाउँछु। तपाईँले गर्दै गरेको कुरामा सदाले आशा गर्नुपर्छ, यो कुरा चाहिँ म देख्छु। अब यसलाई म सजिलो भाषामा भन्छु ल, अब ओभर स्पिरिचुअल बनाइदिएँ, म सजिलो भन्छु। मैले नि अस्ति नै नि अहिले हाम्रो घरमा हेल्थको कुरामा भयङ्कर कन्सियस छ सबजना, दामी राम्रो छ। यहाँ मेरो दिदीले, माइली दिदीले के ल्याउनु भयो, सुन दिदीले कस्टर्ड एप्पल के भन्छ त्यसलाई नेपालीमा? चरिफा, चरिफा याद छ नि होइन? यो भित्र घर बोलेको खाएको खै छि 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 छि। कहाँ बस्छ हौ तपाईँहरू त? कुन चाहिँ संसारको हौ? उहीँ जङ्गलतिर नि फल्छ हाम्रो उहाँ, भेनाको त उहाँ बारीमा नि हेर्दैन, पारी पछाडि नि फलिरहेछ। नखाएको कस्तो हुन्छ? भित्र दानै दान हुन्छ, गुल्ली हुन्छ पाकेपछि। त्यो हेल्थको लागि राम्रो भने सिलगढीमा लिएर आएछ, हेर्नुहोस् है त। त्यहाँदेखि फुटायो, खाएँ पनि, मलाई पनि मिठो लाग्यो। मेरो पाला दाना राखेँ। अनि त्यो दानालाई मैले मेरो बेडरुमको बाहिर गमला छ, गमलामा गाडिदिएँ, टक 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 धोइवरी। मैले किन गाडेको तपाईँहरू भन्नुहोस्, उत्तर दिनुहोस् अब मलाई, किन? हजुर हजुर उम्रिन्छ भनेर राम्रो राइट छोरी, उम्रिन्छ पक्का हो। त्यहाँदेखि म त्यो बोट हेर्नु लागि चाहिँ मैले रोपेको थियो। एक दिन त्यही मिठो फल चाहिँ नि मैले रोपेको दानाबाट नै म खानु पाउँछु भनिकन मैले कष्ट गर्दैछु, दुःख गर्दैछु, एक दिन मैले फल खान पाउँछु, आशा छ। मैले रोप्दै गर्दैछु, म आशाको साथमा मैले रोप्दै गरेको छु। मेरो प्रियहरू, आज प्रभुको काम गर्दै गरेँ, प्रार्थना गर्दै गरेँ, रोप्दै गर्दाखेरि आशाको साथमा गर्नुहोस्, तपाईँले एक दिन फललाई पाउनुहुन्छ निश्चय नै। आमेन, आमेन, आमेन। दोस्रो कोरिन्थी 1:17 लास्ट, त्यहाँदेखि मायामा त्यहाँ सकिहाल्छु। 9 पो बज्न आँटेछ त, फेरि कहिले प्रार्थना गर्न आएको छु? तिमीहरूको निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू आफ्नो दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमी सहभागी हुनेछौ। तपाईँले यो भर्स सजिलो बुझ्नुहुन्छ। अब प्रेमको कुरा गर्दैछु, लभमा आउँदैछ त तेस्रो कुरा, विश्वास, आशा र प्रेम। अब कतिजना प्रेम भनेपछि चाहिँ नि हामीलाई फेरि लभ, बुढाबुढीको गर्लफ्रेन्ड बोयफ्रेन्ड आइहाल्छ। त्यो प्रेमको कुरा गरेको होइन, त्यो प्रेम पनि छ, त्यसमा म जान पनि चाहदिनँ। तर यो लभ चाहिँ म अगापे लभको कुरा गर्न चाहन्छु, अनकन्डिसनल लभ। परमेश्वरले गर्ने मायाको चर्चालाई म गर्दैछु। यसकारण बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि माया थुप्रो छ। ग्रिक वर्डको नि चारवटा मायाको नि आफ्नो आफ्नै तह छ। म यसलाई भनिरहन चाहदिनँ, तर एउटा शब्द भन्दैछु, अगापे लभ, माया। परमेश्वरले जुन माया छ नि तपाईँले मलाई गर्नुभयो। सुन्नुहोस् है, परमेश्वरले तपाईँले मलाई माया किन चाहिँ गर्नुभएको? भयङ्कर पापी मान्छे, भयङ्कर बेहोरा देखाउने मान्छे, भयङ्कर ढाँट्ने मान्छे, भयङ्कर बेविचारी मान्छे, भयङ्कर दिन्छु भनेको नि चोर्ने मान्छे। हेर्नुहोस् त, हामी त एकै एकछिनमा ढाँटिदिन्छौँ। एकछिनमा अहिले प्रभु भने प्रस्ताव गर्छ, एकछिनमा फोनमा नि नराम्रो नराम्रो कुरालाई हेर्दै गरेको हुन्छ, एकछिनमा बाहिर लुट्दै गरेको हुन्छ, एकछिनमा अर्काको पैसा झऱ्यो भने टिपेर नि गोजीमा हाल्छ, thank you Jesus भनेर। यो अर्काको भन्ने समाज हुँदैन, भेटाएँ हालेलुया भन्दै बुढी आमाले चेप्छ होला जुत्ता खोलेर। हजुर सुन्नुहोस् है, अर्काको बुढीलाई लोभ लाग्ने, अर्काको पैसालाई लोभ लाग्ने, धनलाई लोभ लाग्ने, हामी त कस्तो खालको मान्छे हो नि त, हो कि भन्नुहोस् त? तर पनि त्यस्तो मन नपर्नेलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ ड्रग एडिक्ट, मलाई त मन पर्दैन। अस्ति एउटा आमाले लिएर आयो, मातेर आएको रहेछ, 8:30 आइपुग्यो घरमा, पास्टर बाबु पनि रहेछ बिचरा। अनि म त्यो भाइसँग बात मार्नलाई बसेँ, नानी यहाँ आऊ, 18 वर्षको छोरा आयो, मैसँग टाँसिएर बसेँ, थाहा पाइहालेँ। फर्स्ट इन्टरभ्यू फेल खायो, पल्लो सोफादेखि आएको, यहाँ आएर यहाँ बस भने मैले हातले देखाउँदैछु नि त, यहाँ बस भनेको त आएर मैसँग बस्यो, मेरोबाट ठेलेर जाऊ, म अनुहार हेर्न चाहन्छु, ऊ यहाँ बस भनेको भने। अनि मैले फर्स्टमा भने तिमी मातेको छौ, सुध्रिन चाहन्छौ? सुध्रिन भनेर त आएको त हो नि त अरे मलाई। अनि मैले डाइलग दिइहालेँ, ओइ आमालाई जस्तो बोलेको छ मलाई बोलिस् भने चाहिँ अहिले घुसीले उड्ने गरेर दिन्छु भन्थेँ। तपाईँले चाहिँ गलाती 5:22 फल छैन रहेछ सिल्वानसको भन्दै होला। हजुर त्यस्तो फल देखायो भने त त्यसले त कुट्छ भयो त। त्यो चाहिँ यो घरमा हुन्छ, म चाहिँ नि झाडु लाउँदै गरेको हुन्छु फलले। मैले अरूलाई सुधार्नु सक्दिनँ, बुझ्नु भयो त? मेरो ठाउँमा आयो भने त तपाईँको फल काम लाग्दैन। सुन्नुहोस्, त्यहाँदेखि मैले भने, ओ छोरा सुत, तिमी मातेको रहेछौ, भोलि बात पार्छु भनेको त तल गएर फेरि टोइलेटमा खाइहालेछ, सिगरेट पनि बाली पो हालेछ त फेरि। हजुर खसाएर निकालेर गर्नु, कारबाही गर्नु पर्यो। हेर्नुहोस् त बेहोरा, हामीलाई त मन पर्दैन नि मान्छेको बेहोरा, मन पर्दैन। तर म एउटा कुरा भन्न चाहन्छु, परमेश्वरले ती व्यक्तिलाई पनि माया गर्नुहुन्छ। मैले उसको आमालाई यो कुरा दिएँ, लानुहोस् तपाईँको छोरा, ऊ सुध्रिने अवस्थामा छैन, तर एक दिन जुन दिन सुध्रिन्छु भन्छ मेरोमा ल्याएर आउनुहोस्, प्रभुले उसलाई माया गर्नुहुन्छ। मैले उसको आमालाई बिहान जानुभन्दा अगाडि मैले यो कुरा खबर भनेर पठाइदिएँ। हजुर हेर्दै होला अनलाइनमा मैले यही कुरा भनेको, तर त्यस्तो बेहोरा देखाउने हुन्छ, तर परमेश्वरले माया गर्नुहुन्छ। त्यस कारण त यूहन्ना 3:16 यसरी भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनकि उहाँले एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पहिला ख्रिस्टले तपाईँले मलाई माया गरेको, मैले ख्रिस्टलाई नचिन्दाखेरि नै ख्रिस्टले मलाई माया गरेको। आमेन। आज कतिजना तपाईँले ख्रिस्टलाई चिन्नु भएको छैन, तर आज म तपाईँलाई भन्यो, ख्रिस्टले तपाईँलाई माया गर्नुहुन्छ। उहाँले चाहिँ नाश नहोस् भन्नुहुन्छ, तर उहाँको इच्छा छ तपाईँले अनन्त जीवन पाएको। आमेन, आमेन। कलस्सी 1:13-14, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। येशू ख्रिस्टको मुख रगतले हामीलाई नि अन्धकारको राज्यदेखि नि उहाँको राज्यमा सार्नु भयो। नर्ककुण्डको शक्तिदेखि नि हामीलाई छुटकारा दिइकन नि विजयमा सार्नु भएको हो। आज तपाईँ नि कतिजना मान्छे सारिएको मान्छेहरू हुनुहुन्छ, तपाईँ ख्रिस्टको राज्यमा सरेका मान्छे, ख्रिस्टको राज्यको बेहोरा छ होला र घटिया बेहोरा छ यो संसारको। आज तपाईँले बुझ्नुपर्ने छ उहाँको बलिदानले चाहिँ तपाईँलाई ख्रिस्टको राज्यमा सारेको। बेहोरा चाहिँ यति साह्रो छ, घटिया न घटिया, हजुर राज्यको जस्तो देख्दैन। सुन्नुहोस् है, आज त्यो राज्यमा सरेका मान्छे चाहिँ अब परिवर्तन हुन जरुरी छ। ओके, म फटाफट अगाडि बढ्दैछु त। यूहन्ना 15 अध्यायको, अब येशू ख्रीष्टले हामीलाई माया गर्नु भने येशू ख्रीष्टले पनि भन्नुभएको छ नि त। अल्छी लाग्यो हजुर? ओके, आज यो बुझ्नुभन्दा तपाईँ हिल भइहाल्छ नि, कराई कराई हिलिङ बोल्नै पर्दैन, आज आफै हिल हुन्छ। आमेन। यूहन्नाको 15 नि 9 देखि म पढ्दैछु त, मजाको कुरा छ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह। येशू ख्रीष्टले भन्नुभयो, मलाई पिताले प्रेम गर्नुभयो, मैले पनि तिमीलाई प्रेम गरेको छु, तिमी पनि मेरो प्रेममा रहिरहौ। चर्च सुन्नुहोस्, चर्च चाहिँ प्रभुको प्रेमदेखि बाहिर जानु हुँदैन। प्रभुको प्रेमदेखि बाहिरको मान्छे बाँकी हुन्छ, धोका हुन्छ त्यहाँनिर। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू मेरो प्रेममा रहिरहौ। प्रेम गर्ने मान्छेले चाहिँ आराधना गर्छ, प्रेम गर्ने मान्छेले चाहिँ नि प्रभुलाई भेटिदिन्छ, प्रेम गर्ने मान्छेले चाहिँ सङ्गतिमा आउँछ, प्रेम गर्ने मान्छे चाहिँ इमान्दार हुन्छ, प्रेम गर्ने मान्छेले चाहिँ परमेश्वरको प्रतिज्ञालाई मान्छ, प्रेम गर्ने मान्छेले चाहिँ नि परमेश्वरको आज्ञालाई नि पालन गर्छ। आमेन, आमेन। तपाईँले प्रेम गर्नुहुन्छ र सबै कुरा आज्ञा उल्लङ्घन गर्दै हुनुहुन्छ, तपाईँ प्रेम गर्नुभएको मान्छे होइन। 10 पद, यदि मेरो आज्ञा पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु उहाँको प्रेममा रहन्छु। यदि मैले यो कुरा तिमीहरूलाई यस कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। येशू ख्रीष्टको प्रेममा रहँदाखेरि मात्रै उहाँको आनन्दले हामी भरिपूर्ण हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? केले आनन्द दिन्छ? सेक्सले होइन, पैसाले होइन, गाडीले होइन, पोजिसनले होइन। बाइबलले मिठो कुरा भन्छ। म फेरि पनि पढ्दैछु 11 पदलाई। मैले यी कुरा तिमीहरूको लागि यस कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्, ख्रीष्टको आनन्द नि हामीमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। उहाँको आनन्द हाम्रो जीवनमा आउँदाखेरि चाहिँ नि उहाँको आनन्दले चाहिँ हाम्रो जीवनलाई भरिपूर्ण पार्न चाहनुहुन्छ। आमेन, आमेन। छटपट लाग्दैछ, निन्द्रा लागेन भन्छ नि, के भयो भमा त्यो निन्द्रा लाग्दैन। ख्रीष्टको आनन्द आयो भने नि मजाले तपाईँ सुत्छ, मजाले उठ्छ, तपाईँको हरेक कुरा नर्मल हुन्छ। अशान्तिले पीडाले तपाईँको नि के गर्यो, निन्द्रालाई खोज्यो। एन्जाइटी डिप्रेसन नि ख्रीष्टको आनन्द हराउँदाखेरि भएको हो। तर ख्रीष्टको आनन्द आयो भने नि उहाँको प्रेजेन्समा नि तपाईँको जीवनमा छटपट हुँदैन। अहिले कतिजनालाई अब छटपट हुन थाल्यो, लेकिन लामो भयो नि त वचन, के साह्रो बोलेको, यो काले त फ्लो भएको भएकै छ, यो कालेले अधुरो भन्यो भने चाहिँ नि तपाईँको गाडी नि 3टा चक्का बन्यो, एउटा बनेको छैन, चारटै बनिनु पर्थ्यो। अन्त कोल्टे छ नि त, गाडी स्टार्ट गरेर हिँड्यो, कटाक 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 कहाँ पुग्छ गन्तव्यमा? अन्त मैले पुरै भन्नु कर लागेको छ। 12 पद, मेरो आज्ञा यही हो कि तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीले गर्यो भने तिमीहरू मेरो मित्र हौ। येशू ख्रीष्टले भन्नुभयो, जसरी मैले प्रेम गरेँ तिमीले पनि अरूलाई त्यसरी नै प्रेम गर्नुपर्छ। आज हामी कहाँनिर चोटै चोट बोकेको छ भन्नुहोस् त? हामीले प्रेम गर्न सक्दैन नि। यस्तो पो भन्यो मलाई त, हेप्यो मलाई त, हेला गर्यो मलाई त। आज तपाईँको काम पनि प्रेम गर्न थाल्नुहोस् न, तपाईँ निको हुँदै गरेको हुन्छ, तपाईँ छुटकारा पाउँदै गरेको हुन्छ। त्यसले के बनाउँछ भन्नुहोस् त? त्यसले चाहिँ तपाईँको स्तर बढ्छ, तपाईँ चाहिँ रोगी होइन, तपाईँ चाहिँ येशू ख्रीष्टको मित्र बनिँदै गरेको हुन्छ। करार आमेन भन्नुहोस् न हौ। आमेन। येशू ख्रीष्ट तपाईँको मित्र, धोका नदिने, नढाँट्ने, नछल्ने तपाईँको सहायक। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। आज तिनवटा कुरामा तपाईँको अगाडि भने, टाइम धेरै गइसकेछ, मलाई लाग्यो अब मैले प्रार्थना गर्नुपर्छ। कहीँनिर चुक्नु भएको छ, कहीँनिर तपाईँ लड्नु भएको छ, आज टाइममा तपाईँको जीवनमा फर्केर आउने। प्रभुलाई भन्नु, प्रभु म फर्केर आउँदैछु तपाईँको प्रेममा, म फर्केर आउँछु, म विश्वास गर्छु प्रभु, म आशा गर्छु मेरो जीवनको सबै कुरा सही हुन्छ, म तपाईँलाई प्रेम गर्छु किन तपाईँले मलाई प्रेम गर्नुहुन्छ। यदि आज हरेक व्यक्तिले यो कुरालाई प्रभुलाई भन्न थाल्नुभयो भनेलाई नि, प्रभुले राख्नु भएको हरेक कुरा तपाईँको जीवनमा नि खोलिँदै गरेको हुन्छ। आज तपाईँ युट्युबमा हुनुहुन्छ होला, म 644 जनालाई, 644 जनालाई देखिरहेको छु यति बेला। यदि तपाईँको जीवनमा भइरहेको छ यो कुरा हो भनेदेखिलाई नि आज प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म परिवर्तन हुन चाहन्छु। यदि जुममा हुनुहुन्छ तपाईँले भन्नुपर्छ, प्रभु म फर्केर आउँदैछु, म हात उठाएको देख्दैछु यति बेला। अब प्रार्थनाको समयभित्र हामी पस्दैछौँ, प्रार्थनाको समयभित्र हामी पस्दैछौँ।